नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम, कानुन र न्याय सम्बन्धी तपाईँ हाम्रो व्यवहारिक विषयवस्तुहरूको सम्बोधनका लागि सहयोगी हुने प्रकृतिका भिडियोहरू बनाउने प्रयास गर्ने गरेको छु। यस च्यानलमा योभन्दा अगाडि पनि धेरैवटा सम्बन्ध विच्छेदसँग सम्बन्धित भिडियोहरू अपलोड भएका छन्। आज मैले त्यसैसँग सम्बन्धित केही भित्री विषयवस्तुहरूलाई खोतल्ने जमर्को गरेको छु। सम्बन्ध बिच्छेद, डिभोर्स भन्ने बित्तिकै हामी लगभग सबैले बुझ्दछौँ, पति र पत्नीको बीचको पति पत्नीको नाता सम्बन्ध समाप्त गर्ने, सधैँभरिका लागि कानुनी रूपमा समाप्त गर्ने, एकअर्काका बीचमा अब उपरान्त कुनै पनि प्रकारको व्यवहार अन्तर सम्बन्ध नरहने अवस्थामा पुग्ने प्रक्रियालाई सम्बन्ध बिच्छेद भनिन्छ। सम्बन्ध बिच्छेद अदालतबाट मात्रै सम्भव छ प्रचलित नेपाल कानुन बमोजिम, र सम्बन्ध बिच्छेद अदालतका फैसलाहरूबाट अथवा दुवै पक्षको मन्जुरीले अदालतमै निवेदन गरेर सम्बन्ध बिच्छेद हुने गरी मुद्दा मिलापत्र गरेर गर्न सकिने अहिलेसम्मको कानुनी व्यवस्था र त्यही बमोजिमको अभ्यासहरू रहिआएको छ। आज सम्बन्ध विच्छेदको कानुन के छ, कस्तो छ भन्ने सन्दर्भमा भन्दा पनि सम्बन्ध विच्छेदका केही फरक विषयवस्तुहरूलाई मैले विषय सन्दर्भ बनाएको छु। हाम्रो प्रचलित नेपाल कानुनको विकासक्रम, कानुन विकासक्रम हेर्दै जाने हो भने एक समयमा सम्बन्ध विच्छेदको व्यवस्थै नरहेको अवस्थादेखि लिएर गएर सम्बन्ध विच्छेदका लागि अत्यन्त कठोर प्रकृतिका कानुनहरू रहेको अवस्थासम्म विगतका कानुनहरूको अध्ययनबाट देखिन्छ। एक समयमा महिलाले सम्बन्ध बिच्छेद गर्न सिधै जिल्ला अदालतमा उजुर गर्न सक्ने अवस्था थियो भने पुरुषले सम्बन्ध बिच्छेद गर्नुपर्ने अवस्था भयो भने पहिले स्थानीय तह, तत्कालीन स्थानीय तह भनौँ, नगरपालिका अथवा गाविसमा निवेदन दिनुपर्ने। त्यो नगरपालिका वा गाविसले एक वर्षसम्म दुवै पति पत्नीलाई बोलाएर, झिकाएर, छलफल गराएर सम्बन्ध बिच्छेद नहुने गरी मेलमिलाप गराएर घर फर्काउनु पर्ने। त्यसपछि पनि सकिएन, नहुने अवस्था भयो, मिलाउन नसकिने अवस्था भयो भने मात्रै त्यही गाविस अथवा नगरपालिकाले त्यही मिसिल, त्यही कागजपत्र फाइललाई सम्बन्धित जिल्ला अदालतमा पठाइदिनु पर्ने र जिल्ला अदालतले त्यो मिसिलबाट हेरेर निर्णय गर्न सक्ने लगायतका विषयवस्तुहरू थिए। सम्बन्ध विच्छेदलाई 2075 साल भदौ 1 गतेभन्दा अगाडि फौजदारी मुद्दा, दुनियाँवादी फौजदारी मुद्दा अन्तर्गत रेकर्डेड गरिन्थ्यो, दर्ता राखिन्थ्यो। त्यसपछि कानुन विकासको क्रमसँगै सम्बन्ध विच्छेदको विषयवस्तुलाई सरलीकृत गर्दै लगियो। महिला वा पुरुष जोसुकैले पनि सर्टेन कन्डिसन, कानुनले तोकेका निश्चित क्राइटेरियाहरूको विद्यमानता देखाएर अदालतमा नालिस उजुर गर्न सक्ने भए। सम्बन्ध बिच्छेद गर्दा एक समयमा केवल सम्बन्ध बिच्छेद हुन्थ्यो। सम्बन्ध बिच्छेद गरेर घरबाट बाहिरिने, सम्बन्धबाट बाहिरिने ती महिलाले केही पनि पाउँदैन थिए। सम्बन्ध बिच्छेद हुने गरी अदालतले गरिदिने त्यो निर्णयको एउटा कागज बाहेक उनको हातमा अरू केही पनि लाग्ने अवस्था हुँदैन थियो भने अहिलेको प्रचलित कानुन बमोजिमको अवस्थामा सम्बन्ध बिच्छेद भएर जाने महिलाले पतिबाट आफ्नो कानुन बमोजिमको अंशभागमा पर्ने सम्पत्ति अंशभाग समेत लिन सक्नेछिन् भन्ने कानुनले व्यवस्था गरिदिएको अवस्था छ। यो कानुन विकासको क्रमसँगै मुद्दा मामिला गर्ने प्रक्रियालाई सरल बनाइयो। त्यसै गरेर कुनै एक पक्ष, महिला पक्षको केही अधिकारहरूलाई स्थापित गरियो। अब महिलाले सम्बन्ध बिच्छेद गर्दा आफ्नो अंश पनि पाउने अवस्था रह्यो भनेर यो विकसित कानुनी प्रणालीको प्रशंसा गर्दै गर्दा हिजोको त्यो कठोर सम्बन्ध बिच्छेद गर्नका लागि कठोर कानुनी व्यवस्थाहरूको अवस्था र आजको तुलनात्मक रूपमा सरल कानुनी व्यवस्थाहरूको अवस्थाको अध्ययन गर्दा अवस्था, परिस्थिति, प्रक्रिया जतिसुकै सरल भएको अवस्था भए पनि तपाईँ हाम्रो समाज चाहिँ निरन्तर अधोगतिमै जाँदैछ कि जस्तो डे टु डे प्र्याक्टिसमा रहेका म जस्ता कानुन व्यवसायीहरूले अन्तर्मनबाट सोच्दा देखिने अवस्था छ। कतिपय अवस्थामा यो विषयवस्तुले सम्बन्ध विच्छेदको अत्यन्त सरल प्रक्रियाको विषयवस्तुले समाजलाई अधोगतितर्फ लगिरहेको, परिवारहरू विशृङ्खलित हुँदै गएको र यस कारणबाट पति र पत्नी बीचको सम्बन्ध त विच्छेद भएर आफ्नो बाटो लाग्ने भए, तर उनीहरू बीचको त्यो सम्बन्धबाट जन्मिएको सन्तान दुईतिर बाबु र आमाको चेपुवामा तानातानमा परेर के गरौँ कसो गरौँ भन्ने अवस्थामा पुगेको देखिन्छ। सामान्यतया नाबालक सन्तान भएको अवस्थामा एकाध घटनाहरूमा बाहेक आमाले नै बच्चालाई म आफैसँग राख्छु, बाउले त्यो बच्चाको सम्पूर्ण जिम्मेवारी शिक्षा, स्वास्थ्य, पोषण, खानपान, रेखदेख, स्याहार सम्भार लगायतको जिम्मेवारीलाई अर्थमा पैसामा रूपान्तरित गरेर मलाई दिनुपर्छ ऊ साबालक नभएसम्मका लागि, र त्योभन्दा पनि पछि गएर उसको सम्पूर्ण लेखाइ पढाइ लगायतका सन्दर्भहरू जबसम्म चल्छन् तबसम्म बाबुले त्यो सम्पूर्ण जिम्मेदारी निर्वाह गर्नुपर्छ। तर म त्यो पतिसँग, त्यो नाबालकको बुवासँग चाहिँ सम्बन्ध कायम राखेर बस्दिनँ, म चाहिँ सम्बन्ध विच्छेद गर्छु, आफ्नो अंश पनि लिन्छु, कतिपय अवस्थामा नाबालकको अंश पनि तत्कालै छुट्याएर लिन्छु, तर बाउले त्यो जिम्मेदारी चाहिँ निर्वाह गरिरहनुपर्छ भन्ने यस्ता दाबीहरू अदालतमा आइपुग्छन्। अदालतले त्यस्तै प्रकृतिका दाबीहरूमा धेरै मुद्दाहरूमा सोही अनुकूल निर्णयहरू गरेको छ। अब यसो भन्दै जाँदा यो एउटा पाठ हो। सम्बन्ध बिच्छेद प्रथमत सम्बन्ध बिच्छेद भन्ने चिजै नकारात्मक हो भन्ने भन्न मन लाग्छ मलाई। यति हुँदाहुँदै पनि यो नकारात्मक वस्तुभित्रका पनि एक पक्षलाई अलिक सरल र अर्को पक्षलाई अलिक जटिल हुँदै गएको कानुनी परिवेशमा कानुनले नै घोषित गरेको अवस्था नभएर अभ्यासमा यस प्रकारले कसैलाई अलिकति सरल, महिलालाई तुलनात्मक रूपमा सम्बन्ध बिच्छेद गर्न अलिकति सरल हुने अवस्था र पुरुषलाई तुलनात्मक रूपमा सम्बन्ध बिच्छेद गर्न हुन अदालतबाट अत्यन्त जटिल हुने अवस्था रहेको पनि देखिन्छ। सामान्यतया महिलाले सम्बन्ध बिच्छेद गर्ने विषयलाई अक्षर स्वीकार नगरेको अवस्थामा पुरुषले सम्बन्ध बिच्छेद गर्न चाहेर अदालतमा मुद्दा गरेर पनि सम्बन्ध बिच्छेद नहुने निर्णय हुने अत्याधिक सम्भावना रहन्छ। लगभग आजको परिप्रेक्ष्यमा डे टु डे प्र्याक्टिस गर्ने हामी कानुन व्यवसायीहरूको नजरमा अदालतमा परेका मुद्दाहरूमध्ये पुरुषवादी भएर अथवा पुरुषको तर्फबाट दायर भएको, आफ्नी श्रीमतीमाथि दायर भएको सम्बन्ध बिच्छेद मुद्दामा लगभग 90% सम्बन्ध बिच्छेद नहुने गरी निर्णय हुने गरेका छन् भने त्यही परिप्रेक्ष्यमा महिलाले सम्बन्ध बिच्छेद गरिपाउँ भनेर दायर भएका मुद्दाहरूमा लगभग 90% मुद्दाहरूमा सम्बन्ध बिच्छेद हुने गरी निर्णय भएका छन्, जबकि पतिले अस्वीकार गर्दै गरेको अवस्थामा पनि सम्बन्ध बिच्छेद भएका अवस्थाहरू छन्। हाम्रा वैवाहिक सन्दर्भहरू, विवाह पश्चातका हाम्रा कानुनी प्रणालीहरू प्रत्यक्ष रूपमा हिन्दुइजमबाट प्रभावित छन्, मनुस्मृतिबाट प्रभावित छन्। विवाह गर्ने बित्तिकै, सन्तान जन्मिने बित्तिकै चाहे जसरी भए पनि पतिले, पिताले ती पत्नी र सन्तानको इज्जत आमद अनुसारको खानपान, रेखदेख, सुरक्षाको प्रबन्ध गर्नै पर्छ। म सक्दिनँ, मेरो आर्थिक अवस्था छैन, म कमजोर छु, मेरो शारीरिक अवस्था छैन, मेरो कमाइ छैन, धन्दा छैन भनेर धर पाउने अवस्था छैन भन्ने एउटा विधिशास्त्रीय मान्यता अनुसारका कानुनहरू छन्। यो विधिशास्त्रीय मान्यता पूर्ण रूपमा चाहिँ के भने हिन्दू विधिशास्त्रबाट प्रेरित छ। पत्नी र सन्तानको जीविकोपार्जन गर्न पतिलाई कर लाग्छ। यदि पत्नी र सन्तानको जीविकोपार्जन गर्न गराउन नसक्ने अवस्था अथवा नचाहने व्यक्तिले वैवाहिक सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक संरचनाको निर्माण नै गर्नु हुँदैन भनेर यति कठोर शास्त्रीय मान्यता, विधिशास्त्रीय मान्यता बोकेर आएको हाम्रो हिन्दू विधिशास्त्र अन्तर्गत नै बनेका यी कानुनहरू छन्। यसरी हेर्दा कतिपय अवस्थाहरूमा पुरुषहरूले आजको विकसित अवस्था अनुसार महिला पुरुष अगाडि बढिरहेका छन् भने जब दायित्व निर्वाहका कुराहरू आउँछन् त्यो बेलामा चाहिँ तुलनात्मक रूपमा कतिपय अवस्थामा, यी सार्वभौमिक रूपमा त होइन, तर कतिपय अवस्थामा चाहिँ पुरुष पीडित भइरहेको जस्तो देखिने अवस्था पनि आएको छ। यो विषय निरन्तर रहनेछ। आजलाई यति नै।